नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। शिक्षक लाइसेन्सको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि अर्को नयाँ क्लासमा यहाँहरूलाई स्वागत छ। हामी च्याप्टर 1 नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गतको प्रश्न उत्तरमा छौँ। यहाँभन्दा अगाडिको क्लासहरूमा हामीले यसै च्याप्टरबाट 100वटा प्रश्नहरूको बारेमा छलफल गरिसकेका छौँ। आज हामी थप अरू प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। यो क्लास मावि र निमावि दुवैको लागि बराबरी क्लास हो, किनभने पाठ्यक्रम एउटै रहेको कारणले गर्दा दुवैलाई समेटेर हामीले क्लास तयार गरेका छौँ। र अर्को कुरा चाहिँ माध्यमिक तहको लाइसेन्स चाहिँ फर्म भर्ने काम फटाफट भइरहेको छ। तपाईँहरू पनि फारम भर्न चाहनुहुन्छ भने हामी कहाँ सम्पर्क गर्नुहोला। 9812597718 मा चाहिँ वाट्सएप गर्नुहोला। तपाईँहरूले चाहिँ वाट्सएप गर्नुभयो भने हामी फर्म भर्छौँ, किनभने हामी प्रत्येक वर्ष फर्म भर्ने गर्छौँ। गत साल पनि हामी लगभग 400 भन्दा बढी साथीहरूको फर्म भरेका थियौँ र अहिले पनि हामी फर्म भरिरहेका छौँ। हाम्रो फर्म भर्ने टिम एउटा छुट्टै छ र तपाईँहरू पनि फर्म भर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। फर्म भर्ने साथीहरूको लागि चाहिँ विशेष छुटमा हामी नोट पनि उपलब्ध गराउनेछौँ। अब हामी प्रश्नतर्फै अगाडि बढौँ। हामीले चाहिँ अघि पनि भनिसकेका थियौँ, यस अन्तर्गत रहेर हामीले 100वटा प्रश्नहरूको बारेमा छलफल गरिसकेका छौँ। ती भिडियोहरू तपाईँले हेर्नु भएको छैन भने गएर हेर्नुहोला। हामी कमेन्ट बक्सको चाहिँ तलपट्टि र डिस्क्रिप्सनमा पनि ती कुराहरू राखिदिनेछौँ। आज हामी 101बाट सुरु गर्छौँ। 101मा रहेको छ शिक्षा ऐन 2028 कहिले प्रारम्भ भएको भन्ने थियो प्रश्न रहेको छ। तपाईँहरूले याद गर्नुहोला, यो च्याप्टर 1बाट धेरै प्रश्न सोध्छ तपाईँहरूलाई, लगभग 6वटा प्रश्न चाहिँ यसबाट आउँछ, किनभने सबै ऐन नियम तपाईँले यसमै पढ्नुपर्छ। लाइसेन्समा संविधानको कुराहरू यसमै पढ्नुपर्छ, शिक्षा ऐनका कुराहरू, शिक्षा नियमावलीको कुराहरू, स्थानीय सरकार सञ्चालन ऐनका कुराहरू, स्थानीय सरकार सञ्चालन ऐन नियमावली 2077का कुराहरू, सबै नियम र ऐन यसमा पढ्नुपर्ने भएको कारणले गर्दा चाहिँ यो तपाईँहरूको लागि अलिकति महत्त्वपूर्ण र धेरै प्रश्नहरू पनि यसबाट रहेका छन्। शिक्षा ऐन 2028 कहिले प्रारम्भ भएको थियो भन्ने प्रश्न रहेको छ। 2028 भदौ 24, 28 भदौ 25, 28 भदौ 27, 28 भदौ 28 भनेर यसको अप्सनहरू रहेका छन्। यसको सही उत्तर चाहिँ अप्सन ए 2028 भदौ 24 अथवा 5/24 भनेर सहज तरिकाले पनि याद गर्नुहोला। शिक्षा ऐन प्रकाशन भएको थियो। त्यस पछाडि शिक्षा ऐन 2028 को पहिलो संशोधन कहिले भएको थियो भन्ने छ। 2033 कार्तिक 3, कार्तिक 4, कार्तिक 5 र कार्तिक 6 भन्ने चाहिँ यसमा अप्सन रहेको छ। यसको सही उत्तर भनेको चाहिँ शिक्षा ऐन 2028 को पहिलो संशोधन भनेको चाहिँ 2033 कार्तिक 4 मा चाहिँ यो शिक्षा ऐन 2028 को पहिलो संशोधन भएको थियो। अब यो ऐन तथा नियमावलीका संशोधनहरू पनि तपाईँहरूले याद गर्नुहोला, कहिलेकाहीँ चाहिँ यो कुराहरू सोध्न पनि सक्छ है। हुन त त्यति धेरै चाहिँ तपाईँहरूको डेटहरू सोध्दैन, प्रायः इक्जामहरूमा चाहिँ डेट भनेको मुस्किलले एक दुईवटा बाहेक अरू डेटहरू प्रायः सोध्दैन, तैपनि होइन आएको कुरा भर मान्न सकिँदैन, कुनै पनि कुरा सोध्न सक्छ। 103मा शिक्षा ऐन 2028 हालसम्म कतिपटक संशोधन भइसकेको छ भन्ने कुरा रहेको छ है। यो हालसम्म कतिपटक भन्ने संशोधन पनि अलिकति याद गर्नुहोला, शिक्षा ऐनमा होस्, नियमावलीमा होस्, त्यो कुराहरू तपाईँहरूले ख्याल गर्नुहोला है। शिक्षा ऐन चाहिँ हालसम्म चाहिँ 9 पटक चाहिँ संशोधन भइसकेको छ, याद गर्नुहोला। र कहिले संशोधन भयो भन्ने प्रश्न पनि यहाँ रहेको छ। शिक्षा ऐन 2028 को 9 संशोधन कहिले भयो भन्ने छ। अप्सनमा रहेको छ 2074 कार्तिक 3, कार्तिक 5, कार्तिक 6 र कार्तिक 7 भनेर अप्सनहरू रहेका छन्। यो भनेको चाहिँ 2074 7/6 मा अथवा कार्तिक 6 मा चाहिँ यो शिक्षा ऐन 2028 को चाहिँ 9औं संशोधन भएको थियो। अब त्यस पछाडि शिक्षा ऐनको लागूको कुरा रहेको छ। शिक्षा ऐन 2028 पहिलोपटक कति जिल्लामा लागू भएका थिए भन्ने कुरा छ। 15, 3, 4, 2 भन्ने चाहिँ अप्सन रहेको छ है। यो पहिलोपटक चाहिँ कति जिल्लामा लागू भएका थिए भन्ने कुरा छ। यो पनि कहिलेकाहीँ तपाईँहरूको लागि अलिकति महत्त्वपूर्ण हुन सक्छ है। यो भनेको चाहिँ तपाईँहरूको पहिलोपटक चाहिँ दुईटा जिल्लामा चाहिँ लागू भएको थियो। अब त्यो जिल्ला पनि कहिलेकाहीँ तपाईँहरूलाई सोध्यो भने त्यो याद गर्नुहोला, चितवन र कास्कीमा चाहिँ लागू भएको थियो है। चितवन र कास्की है, कास्की यो दुईवटा जिल्लामा चाहिँ शिक्षा ऐन 2028 प्रथम पटक लागू भएको थियो। किनभने दुईवटा मात्रै छ, सोध्न सक्छ है। अब धेरै जिल्ला एकैपटक धेरै जिल्लामा लागू भएको भए चाहिँ अलिकति सोध्न गाह्रो भयो भने, तर दुईवटा जिल्लामा तलका मध्ये शिक्षा ऐन पहिलोपटक लागू भएको जिल्ला कुन हो अथवा कुन होइन भन्ने प्रश्नहरू पनि सोध्न सक्छ, यो याद गर्नुहोला। 106मा जाउँ हामी। शिक्षा ऐन 2028 कति चरणमा लागू भएको थियो भनेको छ, किनभने पहिले नै माथि तपाईँको चाहिँ प्रश्नले भनिसकेको छ, पहिलो पटक भनिसकेपछि कति जिल्लामा लागू भएका थिए भनेपछि त दोस्रो पटक, तेस्रो पटक, त्यहाँभन्दा पछाडि पनि त लागू भएको छ भन्ने कुरा बुझ्नु पर्यो। यदि शिक्षा ऐन चाहिँ कति कति जिल्लामा लागू भएका थिए मात्रै भनेको भने चाहिँ फरक कुरा हुन्थ्यो, तर त्यहाँ पटक जोडेको भएर धेरै पटक लागू भएको हो भन्ने तपाईँले सोच्नु पर्यो है। र शिक्षा ऐन चाहिँ यो 5 पटकमा गरेर अथवा 5 चरणमा गरेर चाहिँ 75 जिल्लामा चाहिँ लागू भएको थियो है। त्यति बेलाको 75 जिल्ला, हाल 77 भए पनि त्यति बेला चाहिँ 75 थियो। 107मा शिक्षा ऐन 2028 पहिलोपटक लागू भएको मिति तलका मध्ये कुन हो भनेको छ होइन। पहिलोपटक लागू कहिले भयो त भन्ने कुरा छ। जस्तै चितवन र कास्कीमा पहिलोपटक लागू भयो भन्ने कुरा छ होइन, त्यो कहिले भयो त भन्ने कुरा पनि आयो। 28 कार्तिक 15 चाहिँ 31 असोज 21, 29 असोज 15, 30 कार्तिक 1 भनेर अप्सन यसमा दिएको छ। यो भनेको चाहिँ 2028को कार्तिकको 15 गते चाहिँ पहिलोपटक लागू भएको थियो। त्यस पछाडि आठौँ संशोधनमा जाउँ। शिक्षा ऐन 2028को पाँचौँ चरणमा लागू भएका जिल्लाहरू तलका मध्ये कुन होइन है, यसरी प्रश्न आउँछ तपाईँहरूको है। योलाई एकदमै ध्यान दिनु होला। हामीले चाहिँ अब यसमा अलिकति व्याख्या विस्तार गर्न चाहिँ टाइम धेरै लाग्ने भएले गरेनौँ होइन। त्यो भएको कारणले तपाईँले एकचोटि चाहिँ ऐन चाहिँ राम्रोसँग हेर्नुपर्छ, सबै ऐन है। यो ऐनबाट तपाईँले प्रश्न उत्तर मात्रै लिएर हुँदैन, एकचोटि ऐन चाहिँ सबै ऐनहरू राम्रोसँग तपाईँले पढ्नु अवश्य पर्छ है। शिक्षा ऐन 2028 पाँचौँ चरणमा लागू भएका जिल्लाहरू तलको मध्ये कुन होइन भनेको छ। यसमा चाहिँ सोलुखुम्बु चाहिँ होइन, बाँकी पर्सा, धादिङ र मुगु हुन् र यो बाहेकका अरू जिल्लाहरू कुन कुन हुन् तपाईँहरूले पढ्ने है। 109मा शिक्षा ऐन 2028 पाँचौँ चरणमा कहिलेदेखि लागू भएको थियो? 31 असोज 21, 32 असोज 20, 30 कार्तिक 1, 29 असोज 15 भनेर अप्सन रहेको छ। यो भनेको चाहिँ 2032 असोज 20मा चाहिँ पाँचौँ चरणमा लागू भएको थियो। 110मा जाउँ हामी। शिक्षा ऐन 2028 अनुसार समावेशी शिक्षा भन्नाले के बुझिन्छ? दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिज्म, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा हो कि? अप्सन बी, सामाजिक, आर्थिक र भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिने शिक्षा हो, या क र ख दुवै हो, या कुनै पनि होइन भन्ने अप्सन यसमा रहेको छ है। शिक्षा ऐनको कुरा छ। यो भनेको चाहिँ शिक्षा ऐन 2028 अनुसार समावेशी शिक्षा भन्नाले चाहिँ सामाजिक, आर्थिक, भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षालाई चाहिँ समावेशी शिक्षा भनिन्छ भनेर शिक्षा ऐनले भनेको छ। त्यस पछाडि 111औँ प्रश्नमा जाउँ हामी। शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डमा जम्मा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? 13, 17, 21, 29 भनेर अप्सन दिएको छ। यो भनेको राष्ट्रिय शिक्षा बोर्डमा चाहिँ 13 सदस्य, सरी राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ 13 सदस्य रहने व्यवस्था चाहिँ रहेको छ। त्यस पछाडि 112औँ नम्बरको प्रश्नमा जाउँ हामी। शिक्षा ऐन 2028 लागू हुनुअघि नेपालमा कुन शिक्षा ऐन थियो? शिक्षा ऐन 2032, शिक्षा ऐन 2025, शिक्षा ऐन 2038, शिक्षा ऐन 2030। अब यसमा चाहिँ तपाईँहरूले त्यो जान्नुपर्ने क्वेसन छैन है, यो ध्यान दिनु होला। यदि यही ठ्याक्कै यही प्रश्न र यस्तै खालको प्रश्न आयो भने तपाईँले यसमा जान्नुपर्ने प्रश्न केही पनि छैन, किनभने शिक्षा ऐन 2028 हुनुअघि नेपालमा कुन ऐन भनेको थियो होइन। अप्सनले भन्यो शिक्षा ऐन 2032 होइन, त्यो 28 32 त 28 पछिको हो, यहाँ मितिले पनि त थाहा भयो नि त, 38 भने पछिको भयो, 30 पनि 28 पछिको भने त एउटै आन्सर भयो तपाईँको 25, किनभने 28भन्दा पहिला त 25 आउँछ, न कि त्यो 28भन्दा पहिला 32 आउने, 28भन्दा पहिला 38, 28भन्दा पहिला 30 त आउँदैन है। यो एउटा चाहिँ ट्रिक लाउने क्वेसन पनि हो है, तपाईँले यो जानेकै भरमा, किनभने तपाईँलाई थाहा छैन। जस्तै मानौँ शिक्षा ऐन 2028 लागू हुनुभन्दा अगाडि नेपालमा कुन ऐन थियो त थाहै छैन भने पनि तपाईँले त मिति हेरेर त थाहा पाउनुपर्छ है, किनभने अलिकति बौद्धिक भएको मान्छेले यो प्रश्न त्यसै मिलाउँछ, किनभने मिति भन्नुभयो कि 28भन्दा पहिला त 25 आउने हो नि त, अरू 32 38 र 30 त आउँदैन। त्यो कुराहरूलाई पनि ध्यान दिनु होला। कहिलेकाहीँ चाहिँ यस्ता प्रश्नहरू पनि तपाईँहरूलाई आउँछ है। 113औँ नम्बरको प्रश्न, शिक्षा ऐन 2028 अनुसार विद्यालयले कसले स्वीकृत गरेको पाठ्यक्रम र पाठ्यपुस्तक चाहिँ लागू गर्नुपर्नेछ? जिल्ला शिक्षा कार्यालय, क्षेत्रीय शिक्षा निर्देशनालय, पाठ्यक्रम विकास केन्द्र, नेपाल सरकार। अब यसमा पनि तपाईँले अलिकति कन्फ्युज नहुनुहोला है, किनभने कसले स्वीकृति दिए गरेको पाठ्यक्रम लागू गर्नुपर्नेछ भनेको छ। अब विद्यालय तहको सम्पूर्ण पाठ्यक्रम बनाउने कामहरू चाहिँ पाठ्यक्रम विकासले केन्द्रले गर्छ, तर चाहिँ त्यो अन्तिममा चाहिँ त्यो स्वीकृत गर्ने काम भनेको चाहिँ नेपाल सरकारले नै हो है। याद गर्नुहोला, विद्यालय तहमा चाहिँ नेपाल सरकारले स्वीकृति गरेको पाठ्यक्रम मात्रै लागू हुन्छ। 14औँ प्रश्न, शिक्षा ऐन सरी 114औँ प्रश्न है, शिक्षा ऐन 2028 कुन दफाले दिएको अधिकार प्रयोग गरी शिक्षा नियमावली बनाइएको हो? शिक्षा नियमावली 2059, त्यो पनि तपाईँहरूले पढ्नुपर्छ, त्यसका क्वेसनहरू यसमा पनि आउँछन् अहिले है। दफा 19, दफा 29, दफा 20 र भाग 50 भनेर अप्सन दिएको छ। शिक्षा ऐन, शिक्षा नियमावली चाहिँ शिक्षा ऐन 2028 को कुन दफाले अथवा दफाको प्रयोग गरी बनाइएको भनेर चाहिँ प्रश्न सोधेको छ। यो भनेको चाहिँ दफा 19 है। शिक्षा ऐन 2028 को चाहिँ दफा 19 ले दिएको अधिकार प्रयोग गरी शिक्षा नियमावली 2059 बनाइएको छ। त्यस पछाडि 115 मा जाउँ हामी। शिक्षा ऐन 2028 को कुन दफामा शिक्षकलाई हुने दण्ड सजाय सम्बन्धी व्यवस्था गरिएको छ? शिक्षा ऐन 2028 को कुन दफामा शिक्षकलाई हुने दण्ड सजाय सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। यो चाहिँ दफा 17 मा चाहिँ शिक्षकलाई हुने दण्ड सजायको व्यवस्था गरिएको छ। अब त्यो शिक्षकलाई हुने दण्ड सजाय पनि तपाईँले त्यहाँ पढ्नुपर्छ है। त्यहाँ धेरै कुराहरू छ, नसिहत दिने कुराहरू छ, दुई तलब वृद्धि रोका गर्ने कुराहरूदेखि लिएर चाहिँ शिक्षकलाई पदबाट हटाउने सम्मका सजायहरू छन्। र ती सजायहरू कस्तो अवस्थामा चाहिँ शिक्षकले पाउँछ भन्ने कुरा तपाईँहरूले पढ्नुपर्छ है। नसिहत कसले दिन सक्छ, दुई तलब वृद्धि चाहिँ कसले रोक्न सक्छ, त्यस पछाडि बढुवा चाहिँ कसले रोक्न सक्छ, पदबाट शिक्षकलाई हटाउन कसले सक्छ, कस्तो गल्ती गरेमा हटाउन सक्छ भन्ने कुराहरू चाहिँ त्यो शिक्षकले पाउने सजाय सम्बन्धी कुराहरू छ। त्यो तपाईँहरूले राम्रोसँग हेर्नुहोला शिक्षा ऐनको दफा 17 मा है त। त्यस्तै 16औं प्रश्न, शिक्षा ऐन 2028 ले कति प्रकारका माध्यमिक विद्यालयको व्यवस्था गरेको छ? 3 प्रकार, 4 प्रकार, 5 प्रकार, 2 प्रकार। कति प्रकारको माध्यमिक चाहिँ विद्यालयको व्यवस्था गरेको छ भनेर भनेको छ। अब शिक्षा ऐनले 3 प्रकारको चाहिँ माध्यमिक विद्यालयको व्यवस्था गरेको छ है। शिक्षा ऐनले 3 प्रकारको चाहिँ के त माध्यमिक विद्यालयको व्यवस्था गरेको छ। तपाईँले पढ्नुभयो होला, साधारण, संस्कृत र प्राविधिक भन्ने चाहिँ तीनवटा त्यो विद्यालय चाहिँ व्यवस्था गरेको छ। 117, शिक्षा ऐन 2028 अनुसार प्राथमिक तहसम्मको शिक्षाको माध्यम भाषा कुन हुने व्यवस्था छ? नेपाली भाषा, अङ्ग्रेजी भाषा, मातृभाषा, कुनै पनि होइन। अब यसमा त तपाईँलाई थाहा पाइहाल्नु पर्यो होइन, किनभने शिक्षा ऐन 2028 ले चाहिँ प्राथमिक तहसम्मको भाषा चाहिँ मातृभाषा हुने व्यवस्था चाहिँ गरेको छ है। 118औँमा जाउँ हामी। शिक्षा ऐन 2028 को दफा 19 ले नेपाल सरकारलाई कति विषयमा नियम बनाउने अधिकार दिएको छ? शिक्षा ऐन 2028 को दफा 19 ले नेपाल सरकारलाई कति विषयमा चाहिँ नियम बनाउने अधिकार दिएको छ भनेको छ। यो चाहिँ 32 विषयमा चाहिँ नियम बनाउने अधिकार चाहिँ दिएको छ। अघि पनि प्रश्नमा तपाईँले थाहा पाइसक्नु भएको छ कि शिक्षा नियमावली पनि यही शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकारबाट निर्मित भएको भन्ने कुरा अघि पनि तपाईँले थाहा पाइसक्नुभयो। त्यो सँगै लगाएर चाहिँ 32 विषयमा चाहिँ नियम बनाउन पाउने अधिकार चाहिँ दिएको छ। 119औँ प्रश्न, शिक्षा ऐन 2028 मा कति दफाको व्यवस्था गरिएको छ? 20, 22, 21, 35। अब यो पनि तपाईँहरूले चाहिँ जानिराख्नुपर्ने कुरा चाहिँ देखिन्छ है। शिक्षा ऐन 2028 मा चाहिँ 21वटा दफाको चाहिँ व्यवस्था गरिएको छ। त्यस पछाडि 120औँ नम्बरको प्रश्नमा जाउँ हामी। शिक्षा ऐन 2028 ले माध्यमिक विद्यालयलाई सार्न, गाभ्न, नाम परिवर्तन गर्न वा बन्द गर्न सक्ने अधिकार कसलाई दिएको छ? यो ध्यान दिनु होला है। विद्यालयलाई ठाउँ सार्न, विद्यालय गाभ्न, विद्यालयको नाम परिवर्तन गर्न र विद्यालय बन्द गर्न सक्ने अधिकार चाहिँ शिक्षा ऐन 2028 ले कसलाई दिएको छ त? शिक्षा मन्त्रीलाई दिएको छ कि जिल्ला शिक्षा अधिकारीलाई दिएको छ कि क्षेत्रीय शिक्षा निर्देशकलाई दिएको छ कि या त नेपाल सरकारलाई दिएको छ त भन्नुहुन्छ भने यो विद्यालय सार्न, गाभ्न, नाम परिवर्तन गर्न वा विद्यालय बन्द गर्न सक्ने अधिकार चाहिँ क्षेत्रीय शिक्षा निर्देशकलाई चाहिँ शिक्षा ऐन 2028 ले दिएको छ है। ल, त्यस पछाडि 121औँ प्रश्न, शिक्षा ऐन 2028 अनुसार शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम समेतको लागि एउटा राष्ट्रिय शिक्षा परिषद रहनेछ। उक्त राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ भनेको छ है। अब यसमा प्रश्न अलिकति लामो छ, तर तपाईँहरूले यसमा चाहिँ दुईटा कुरा यो प्रश्नले तपाईँलाई भनेको छ है। एउटा चाहिँ जस्तै शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम चाहिँ कसले गर्छ भन्ने कुरा पनि छ एउटा, जो चाहिँ राष्ट्रिय शिक्षा परिषदले गर्छ। यो कुरा यसको पनि आन्सर तपाईँले थाहा पाउनु पर्यो है। र उक्त राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष चाहिँ को रहनेछ भन्ने दुईटा कुरा यसबाट थाहा हुन्छ।
क्वेसनलाई तपाईँलाई लामो घुमाएर दिएको छ, तर बुझ्नुभयो भने दुईवटा कुरा छ। भोलि यहीबाट एउटा प्रश्न तपाईँलाई के सोधिन सक्छ भने शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह सुझाव दिने काम तलका मध्ये कसले गर्छ? राष्ट्रिय शिक्षा परिषद देला एउटा पाठ्यक्रम विकास पाठ्यक्रम तथा मूल्याङ्कन परिषद देला, एउटा चाहिँ पाठ्यक्रम विकास केन्द्र देला है। त्यति बेला तपाईँले चाहिँ राष्ट्रिय शिक्षा परिषदले चाहिँ नेपाल सरकारलाई चाहिँ यो शिक्षा सम्बन्धी नीति निर्धारणको क्रममा चाहिँ सल्लाह सुझाव दिने काम गर्छ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो। र उक्त राष्ट्रिय शिक्षा परिषदको चाहिँ अध्यक्ष को रहने व्यवस्था भनेको छ। अप्सनमा अर्थ मन्त्रालयको सचिव, जुन चाहिँ नेपाल प्राध्यापक सङ्घको सभापति, शिक्षा वा राज्य मन्त्री, अध्यक्ष जो विश्वविद्यालय अनुदान आयोगको भनेर भनेको छ। अब सही उत्तर जाउँ। यसको सही उत्तर भनेको चाहिँ शिक्षा मन्त्री वा राज्य मन्त्री चाहिँ यो राष्ट्रिय शिक्षा परिषदको चाहिँ अध्यक्ष रहने व्यवस्था चाहिँ रहेको छ। 122औँ नम्बरको प्रश्नमा जाउँ। शिक्षा ऐन 2028 को आठौँ संशोधन कहिले भएको थियो? 73 असार 15, 73 असार 18, 73 असार 20, 74 असार 15 भनेर भनेको छ। अब यो पनि तपाईँहरूले चाहिँ पढ्नुहोला है। यो ऐनको संशोधनको मितिभन्दा पनि त्यो संशोधनमा भएका कुराहरू के के छन् अलिकति ध्यान दिनुहोला है। जस्तै शिक्षा ऐन 2028 को सातौँ र आठौँ संशोधन अलिकति बढी महत्त्वपूर्ण छ। त्यसमा भएका संशोधनका कुराहरूलाई चाहिँ अलिकति यहाँहरूले बढी ध्यान चाहिँ दिनुहोला। यसमा चाहिँ जस्तै 28 को आठौँ संशोधन भनेको 73 3 15 भनेर तपाईँले त्यसरी कण्ठ याद गर्नुहोला होइन। 3 15 भनेको असार 15 भइहाल्यो। अप्सन ए चाहिँ यसको सही आन्सर भयो। अब असार 15 भनेर तपाईँलाई चाहिँ याद गर्नु अलिकति गाह्रो हुन्छ भने 73 3 15 भनेर पनि यसरी पनि सर्टकटमा याद गर्न पनि सक्नुहुनेछ। 123, शिक्षा ऐन 2028 अनुसार शिक्षा विभागको प्रमुखको रूपमा को रहने व्यवस्था रहेको छ? शिक्षा मन्त्री, महानिर्देशक, राज्यमन्त्री, नेपाल प्राध्यापक सङ्घको सभापति भनेर चारवटा अप्सन यसमा दिएको छ। यो भनेको चाहिँ तपाईँहरूको चाहिँ जुन शिक्षा विभागको प्रमुखको रूपमा चाहिँ महानिर्देशकले चाहिँ काम गर्ने गर्दछ। 124औँ प्रश्न, शिक्षा ऐन 2028 अनुसार प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा के सजाय हुने व्यवस्था रहेको छ? अप्सन ए 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै सजाय। अप्सन बी 50,000 रुपियाँ जरिवाना, 3 महिना कैद वा दुवै सजाय। अप्सन सी 25,000 जरिवाना, 1 महिना कैद वा दुवै सजाय। 5 लाख जरिवाना, 2 वर्ष कैद वा दुवै सजाय भनेर यसरी अप्सनमा दिएको छ। यसमा चाहिँ परीक्षाको प्रश्नपत्रको चाहिँ गोपनीयता भङ्ग गरेको खण्डमा चाहिँ 1 लाख रुपियाँसम्म जरिवाना हुने वा 6 महिना कैद हुने या चाहिँ परिस्थिति हेरेर दुवै सजाय पनि हुने व्यवस्था रहेको छ। 125मा जाउँ हामी। शिक्षा नियमावली 2059 नेपाल राजपत्रमा कहिले प्रकाशन भएको थियो? 59 जेठ 12, 59 जेठ 14, 59 जेठ 18, 59 जेठ 16 भनेर अप्सन दिएको छ। शिक्षा नियमावलीको चाहिँ जुन राजपत्रमा है, अब हामीले ऐनका कुराहरू सक्यौँ, शिक्षा ऐन 28 का कुराहरू मेन मेन कुराहरू ती थियो ती सक्यौँ, तर पनि एकचोटि तपाईँहरूले ऐनहरूलाई चाहिँ राम्रोसँग हेर्नुहोला। अब यो शिक्षा नियमावली 59 को कुरा रहेको छ है। शिक्षा नियमावली 2059 भनेको चाहिँ यो जेठ 16मा चाहिँ 59 जेठ 16मा चाहिँ नेपालको राजपत्रमा चाहिँ प्रकाशन भएको थियो। अब शिक्षा नियमावलीको पहिलो संशोधन कहिले भएको थियो भन्ने कुरा छ। 59 को पहिलो संशोधन कहिले भएको थियो? 60 जेठ 16, 60 असार 24, 60 असार 18, 60 जेठ 15 भनेर अप्सनहरू दिएको छ। यो भनेको चाहिँ तपाईँहरूको के सम्झिनुहोस् भन्दा 2060 असार 24मा चाहिँ यो भएको थियो है। 24मा चाहिँ यो संशोधन चाहिँ भएको थियो। यसलाई चाहिँ कसरी कण्ठ गर्नुहुन्छ, 60 3 24 या 60 असार 24 जसरी गर्नुहुन्छ कण्ठ गर्ने कोसिस चाहिँ गर्नुहोला। 27मा जाउँ। शिक्षा नियमावली हालसम्म कतिपटक संशोधन भइसकेको छ? शिक्षा नियमावली हालसम्म कतिपटक संशोधन भइसकेको छ भन्ने रहेको छ है। शिक्षा नियमावली हालसम्म कतिपटक संशोधन भइसकेको छ भन्ने कुरा चाहिँ रहेको छ। Option A 9, option B 8, option C 10, option D 7 भनेर यसमा अप्सनहरू दिएको छ है। शिक्षा नियमावली हालसम्म चाहिँ 9 पटक संशोधन भइसकेको छ। 28मा जाउँ हामी। शिक्षा नियमावली 2059 को आठौँ संशोधन कहिले भएको थियो? विकल्पमा 2071 वैशाख 29, 71 जेठ 16, 71 पुस 23, 71 माघ 9 भनेर अप्सनहरू यहाँ दिएको छ। यसको सही उत्तर भनेको चाहिँ 71 वैशाखमा चाहिँ 29मा चाहिँ शिक्षा नियमावली 59 को चाहिँ 8औं संशोधन भएको थियो। त्यस पछाडि शिक्षा नियमावली 2059 ले एउटा शैक्षिक सत्रमा काम गर्ने दिनमा कम्तीमा कति हुनुपर्छ भनेर तोकेको छ भनेको चाहिँ यो विद्यालयमा है। शिक्षा नियमावली 2059 ले एक शैक्षिक सत्रमा विद्यालयमा चाहिँ काम गर्ने दिन चाहिँ कम्तीमा कति हुनुपर्छ भन्ने तोकेको छ भन्ने यसको चाहिँ आन्सर रहेको छ है। यसको चाहिँ 220 दिन चाहिँ काम गर्ने दिन भनेर चाहिँ भनेको छ है। शिक्षा नियमावली 59 ले चाहिँ 220 दिन चाहिँ काम गर्ने दिन भनेर विद्यालयमा तोकेको छ। फेरि काम गर्ने दिन र पठन पाठन दिन फरक हो है, यो पनि याद गर्नु होला। कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ पठन पाठन हुने दिन कति र काम गर्ने दिन कति भन्ने भने हुन्छ। काम गर्ने दिन भनेको चाहिँ विद्यालय खुल्ने दिन भने हो है, किनभने विद्यालय खुलिसकेपछि त्यहाँ काम हुन्छ, त्यहाँ विद्यार्थी गए मात्रै काम हुन्छ भन्ने हुँदैन। बाँकी विद्यार्थी नजाँदा पनि नतिजा बनाउने कुराहरू, रिजल्ट बनाउने कुराहरू, प्रश्नपत्र बनाउने कुराहरू लगायतका मिटिङका कुराहरू हुन्छन्, त्यसलाई पनि हामी काम गर्ने कुरामा जोड्छौँ। 220 दिन। 130औँ प्रश्नमा जाउँ हामी। शिक्षा नियमावली 2059 को नियम कतिमा शिक्षकले पालना गर्नुपर्ने आचार संहिताको बारेमा उल्लेख गरिएको छ भनेको छ। नियम 132, 33, 34 या 35 भन्ने अप्सन रहेको छ। यसको सही उत्तर चाहिँ नियम 133 मा चाहिँ शिक्षकले चाहिँ पालना गर्नुपर्ने आचार संहिताको बारेमा चाहिँ उल्लेख गरिएको छ। र तपाईँले चाहिँ त्यो शिक्षकले पालना गर्ने आचार संहिता के के हुन् एकचोटि हेर्नुहोला है, त्यो हेर्नै पर्ने हुन्छ है। 131 मा जाउँ। शिक्षा नियमावली 2059 को कुन नियममा विद्यार्थी आचार संहिता सम्बन्धी व्यवस्था गरिएको छ? त्यो शिक्षकको मात्रै होइन, विद्यार्थीको पनि आचार संहिताको कुरा रहेको छ। नियम 34, 134, 135, 145, 148 भनेर चाहिँ यहाँ दिएको छ। यसको सही उत्तर भनेको चाहिँ नियम 134 मा चाहिँ के छ त भन्दा विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिताको व्यवस्था गरेको छ है। पहिला चाहिँ शिक्षकले पालना गर्ने आचार संहिता, किनभने पहिला चाहिँ शिक्षकले नै गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि जनाउँछ। किनभने शिक्षक भनेको चाहिँ एउटा सहजकर्ताको रूपमा चाहिँ त्यहाँ रहन्छ विद्यालयमा होइन। सहजकर्ताले नै आचार संहिता उल्लङ्घन गर्यो भने चाहिँ सिकारुले नै त आचार संहिता उल्लङ्घन गर्ने कुरा त भइ नै हाल्यो है। त्यो भएर नियममा राख्दा पनि पहिला चाहिँ शिक्षकले, त्यस पछाडि विद्यार्थीले भनेको छ। पढ्ने बेला पनि तपाईँले यसै गरी याद गर्नुहोला है। 133 मा चाहिँ शिक्षकले पालना गर्ने आचार संहिता छ भने त्यस पछाडि विद्यार्थीले गर्छ 134 मा भन्ने याद गर्नुहोला। 132 मा जाउँ हामी। शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिले तलका मध्ये कुन काम गर्दछ? विद्यार्थीहरूलाई परीक्षामा सामेल गराउने, शिक्षकलाई तालिमका लागि छनौट गर्ने, विद्यालयमा कार्यरत कर्मचारीको सेवाको सुरक्षा र सम्वर्धन गर्ने, शिक्षकको पदोन्नतिका लागि सिफारिस गर्ने भनेर यसरी चाहिँ अप्सनहरू दिएको छ। अब यसको भनेको चाहिँ शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिले चाहिँ शिक्षकको पदोन्नतिको लागि चाहिँ सिफारिस गर्ने काम चाहिँ गर्दछ है। त्यस पछाडि 133औँ नम्बरको प्रश्नमा जाउँ हामी। शिक्षा नियमावली 2059 मा व्यवस्था भएअनुसार विद्यालयको स्रोतबाट तलब भत्ता बेहोरिने गरी शिक्षकहरूको नियुक्ति कसले गर्छ? प्रहरीले गर्छ कि विद्यालय निरीक्षकले गर्छ कि गाउँ शिक्षा समितिले गर्छ कि या त विद्यालय व्यवस्थापन समितिले गर्छ त भन्नुहुन्छ भने यसमा के छ भन्नुहुन्छ भने जस्तै विद्यालयको स्रोतबाट तलब भत्ता बेहोरिने गरी शिक्षकको नियुक्ति चाहिँ विद्यालय व्यवस्थापन समितिले गर्ने गर्दछ। 134औँ प्रश्नमा जाउँ हामी। शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिले स्थायी शिक्षक कर्मचारीको न्यूनतम सेवा शर्त र सुविधा सम्बन्धी कसरी सुनिश्चित गर्छ? आवश्यक विधान बनाएर, सम्बन्धित अधिकारीको स्वीकृति लिएर, अभिभावकहरू बोलाएर, बजेटको आधारमा हिसाब गरेर भनेको छ। अब यो त तपाईँले जान्नै पर्ने कुरा हो होइन, किनभने अलिकति यो सहज क्वेसन हो, त्यति गाह्रो क्वेसन होइन। किनभने जस्तै विद्यालय अनुसार स्थायी शिक्षकको कर्मचारीको चाहिँ न्यूनतम सेवा शर्त भनेको चाहिँ त्यो अभिभावक बोलाएर गर्ने होइन, होइन, सम्बन्धित अधिकारीको स्वीकृति लिने पनि होइन, त्यसमा बजेटको हिसाब गरेर पनि होइन, किनभने बजेट थोरै छ भने थोरै दिने, धेरै छ भने धेरै दिने होइन नि त। यसको लागि चाहिँ के छ त भने आवश्यक विधान छ है, शिक्षक सेवा आयोग छ, जसअनुसार चाहिँ ती कुराहरू हुन्छ, त्यो कुरा तपाईँले बुझ्नुहोला। 135, शिक्षा नियमावली 2059 को कति नियममा सामुदायिक विद्यालयको व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरेको छ? नियम 23, 25, 24, 26 भनेर अप्सनहरू रहेका छन्। यसमा चाहिँ तपाईँहरूको के छ भने जुन सामुदायिक विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र नियम भनेको चाहिँ नियम 25 मा है, शिक्षा नियमावली 2059 को नियम 25 मा व्यवस्था गरेको छ। अब तपाईँहरूले चाहिँ यो विद्यालय व्यवस्थापन समितिको कुराहरू पनि राम्रोसँग पढ्नुपर्छ है। विद्यालय व्यवस्थापन समितिमा कति सदस्य रहने, यिनीहरूको चाहिँ पदावधि कति रहने, त्यस पछाडि मनोनित कति रहने, त्यस पछाडि चाहिँ यिनीहरूको काम कर्तव्य र अधिकार के के हुने, गठन कसरी हुने भन्ने कुराहरू छ। त्यो तपाईँहरूले चाहिँ राम्रोसँग हेर्नै पर्छ। 136मा जाउँ। शिक्षा नियमावली 2059मा कतिवटा नियमहरूको व्यवस्था गरिएको छ? 193, 96, 95, 94 अप्सनहरू रहेका छन्। अब यसमा शिक्षा नियमावली 2059मा चाहिँ कतिवटा नियमहरू राखिएको छ भन्ने रहेको छ। यो नियमहरू चाहिँ अब कतिवटा छन् भने त्यसरी चाहिँ प्रश्न नसोध्ला, तर पनि अब एउटा प्रश्न सोध्न पनि सक्छ भन्ने कुरा हो होइन। तर यति बाहिरबाट चाहिँ नसोध्ला, अलिकति ऐन नियमका कुराहरू चाहिँ अलिक भित्रबाट नै प्रायः सोधेको चाहिँ देखिन्छ। तर पनि 195 नियम चाहिँ यो शिक्षा नियमावली 2059मा रहेका छन्। 137औँ प्रश्न, नेपाल सरकारसँग भएको सम्झौता बमोजिम खोलिएको विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष को हुन सक्ने व्यवस्था शिक्षा नियमावली 2059ले गरेको छ। नेपाल सरकारसँग सम्झौता बमोजिम खोलिएको विद्यालय भनेको सामुदायिक विद्यालय, याद गर्नुहोला है, सामुदायिक विद्यालय र संस्थागत विद्यालय, किनभने संस्थागत विद्यालयको लागि पनि सम्झौता हुनुपर्छ। अभिभावक मध्ये जुनसुकै व्यक्ति पनि हो कि, जिल्ला शिक्षाबाट सिफारिस भई आएको व्यक्ति हो कि, गाउँपालिका तथा नगरपालिकाले तोकेको व्यक्ति हो कि, या त प्रधानाध्यापकले तोकेको व्यक्ति होला त? पक्कै पनि थाहा पाइसक्नुभयो, किनभने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जहिले पनि अभिभावक मध्येबाट कुनै एकजना छानिन्छन्। 138औँ प्रश्न, शिक्षा नियमावली 2059 अनुसार विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुन कति वर्ष चाहिँ उमेर पुरा भएको हुनुपर्नेछ भनेर भनिएको छ। यो पनि लगभग लगभग तपाईँहरूलाई चाहिँ थाहा होला, कति साथीहरूलाई कति साथीहरूलाई थाहा होला। 25 वर्ष पुग्यो भने उक्त व्यक्तिले चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षको लागि उम्मेदवार हुन चाहिँ पाउँछ है। 139औँ प्रश्नमा जाउँ हामी। सामुदायिक विद्यालयको स्थायी शिक्षकको नियुक्तिको लागि कसले सिफारिस गरी जिल्ला शिक्षा कार्यालयमा पठाउने व्यवस्था शिक्षा नियमावली 2059मा रहेको छ? शिक्षक छनौट समितिबाट हो कि, शिक्षक सेवा आयोगबाट हो कि, शिक्षा विभागबाट हो कि, विद्यालय व्यवस्थापन समितिबाट हो त भन्ने कुरा रहेको छ। यो भनेको चाहिँ तपाईँहरूको शिक्षक सेवा आयोगबाट है, किनभने सामुदायिक विद्यालयको स्थायी नियुक्तिको लागि चाहिँ यो शिक्षक सेवा आयोगको सिफारिस गरी जिल्ला कार्यालयमा पठाउने व्यवस्था चाहिँ शिक्षा नियमावलीमा रहेको छ। तपाईँहरूले चाहिँ लाइसेन्स दिनुहुन्छ, लाइसेन्स पास गरेपछि आयोग दिनुहुन्छ, आयोग पास गरेपछि इन्टरभ्यू, इन्टरभ्यू पास गरेपछि तपाईँलाई आयोगले जिल्लामा पठाउँछ, जिल्लाबाट चाहिँ तपाईँहरू पालिकामा पठाउँछ र पालिकाले चाहिँ प्रत्येक विद्यालयमा तपाईँहरूलाई पठाउने काम गर्छ। 140मा जाउँ हामी। शिक्षा नियमावली 2059को कुन परिच्छेदमा शिक्षकलाई गरिने सजाय सम्बन्धी व्यवस्था गरिएको छ? परिच्छेद 23, परिच्छेद 26, परिच्छेद 28, परिच्छेद 25 र परिच्छेद 28 भनेर अप्सन रहेका छन्। यो परिच्छेद 23मा चाहिँ शिक्षकलाई गरिने सजाय सम्बन्धी व्यवस्था गरिएको छ है। जुन अघि हामी शिक्षा ऐनमा पनि कुरा गरेका थियौँ, शिक्षा ऐन सँगसँगै नियमावलीमा पनि शिक्षकले पाउने सजायको कुराहरू चाहिँ रहेको छ है। 141औँ प्रश्न, शिक्षकले अनुशासनहीन कार्य गरेमा, बार बार विद्यालयमा अनुपस्थित भएमा र आचरण सम्बन्धी कुराहरू बार बार उल्लङ्घन गरेमा कस्तो सजाय हुने व्यवस्था शिक्षा नियमावली 2059मा उल्लेख छ? सेवाबाट हटाउने हो कि, 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने हो कि, नसिहत दिने हो कि, या त चेतावनी दिने हो भन्ने कुरा चाहिँ रहेको छ। अब यसमा चाहिँ अलिकति जटिल छ हैन, किनभने यो बार बार अटेको कुरा पनि हो, तपाईहरुले बुझ्नु भएको छ होला है। जस्तै शिक्षकले अनुशासनहीन कार्य गरेमा बार बार विद्यालयमा उपस्थित नभएमा, एकचोटि होइन कि बार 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 चाहिँ त्यो अनुशासन आचरण उल्लङ्घन गरेमा चाहिँ उसलाई चाहिँ 5 वर्षसम्म तलब वृद्धि रोक्ने र 2 वर्षसम्म चाहिँ बढुवा रोक्का गर्ने सजाय चाहिँ शिक्षा नियमावलीले तोकेको छ। त्यो तपाईहरुले ध्यान दिनुहोला। 142मा जाउँ हामी। शिक्षा नियमावली 2059 अनुसार शिक्षकलाई नोकरीबाट हटाउने वा बर्खास्त गर्ने अधिकार तलका मध्ये कसमा हुन्छ? विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा हुन्छ कि, सम्बन्धित क्षेत्रीय शिक्षा निर्देशकमा हुन्छ कि, जिल्ला शिक्षा अधिकारीमा हुन्छ कि, या त प्रधानाध्यापकमा हुन्छ त भन्ने कुरा यसमा रहेको छ। अब यो तपाईहरुले चाहिँ जस्तै क्षेत्रीय शिक्षा निर्देशक, जिल्ला शिक्षा अधिकारी भन्ने कुरा तपाईहरुले यहाँ देख्नु भएको होला है। यो चाहिँ शिक्षा ऐनमा व्यवस्था गरेको कुरा हो। अब अहिले चाहिँ तपाईहरु चाहिँ जुन समन्वय, अहिले चाहिँ हामी जिल्ला समन्वय कार्यालय भन्छौँ हैन, समन्वय प्रमुख भन्ने गर्छौँ, तर पहिला चाहिँ हामी जिल्ला शिक्षा अधिकारी भन्थ्यौँ र त्यही ऐनमा राखेको कुराहरू नै अहिले यहाँ दोहोऱ्याएको भएर चाहिँ जो ऐनमा जे छ त्यही कुरा चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ है। अब यसमा भनेको चाहिँ के छ भन्दा शिक्षकलाई चाहिँ नोकरीबाट हटाउन बर्खास्त गर्ने अधिकार चाहिँ सम्बन्धित क्षेत्रीय निर्देशक शिक्षा निर्देशकमा चाहिँ त्यो हुने गर्छ। 43औं प्रश्न, शिक्षा नियमावली 2059 गरेको व्यवस्था अनुसार शिक्षक बढुवा गर्ने अधिकारी को हुन्छ? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, सम्बन्धित क्षेत्रीय शिक्षा निर्देशक, जिल्ला शिक्षा अधिकारी, प्रधानाध्यापक भनेर भनेको छ। अब यसमा चाहिँ जुन शिक्षक बढुवा गर्ने अधिकार भनेको छ, जस्तै दुई तरिकाको तपाईँ शिक्षक बढुवा तपाईँले थाहा पाउनुभयो होला। एउटा तपाईँको फाइल बढुवा हुन्छ र एउटा चाहिँ तपाईँहरूको खुल्लाबाट तपाईँले इक्जाम दिएर पनि तपाईँहरू बढुवा हुन चाहिँ त्यसमा सक्नुहुन्छ हैन, त्यो बढुवा गर्ने कुराहरूको बारेमा। तर अब यसमा बढुवाको अधिकार चाहिँ जिल्ला शिक्षा अधिकारीलाई हुन्छ भनेर चाहिँ यो ऐनले चाहिँ भनेको छ। 144, शिक्षा नियमावली 2059 बमोजिम शिक्षकले पाउने बिदा कुन रूपमा रहने व्यवस्था छ? पदीय सुविधा, शिक्षकले पाउने अधिकार, व्यवस्थापन समितिले तोके बमोजिम, सहुलियत मात्र भनेर भनेको छ। कुन होला भन्ने कुरा रहेको छ। अब यो शिक्षकले पाउने बिदाको कुरा रहेको छ। यो के भनेको छ भन्दा शिक्षकले पाउने बिदा एउटा अधिकार नभएर एउटा सहुलियत मात्र हो भनेर पनि भनेको तपाईँहरूले सुन्नु भएको छ होला है। त्यही नै हो है, शिक्षकले पाउने बिदा एउटा शिक्षकले पाउने यो अधिकार होइन, यो एउटा सहुलियत मात्र हो भनेर भनेको छ। त्यो भएर सहुलियत नै हो। त्यस पछाडि हामी 145औं नम्बरको प्रश्नमा जाउँ। शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको शिक्षकले आफू बहाल रहेको विद्यालय बाहिर काम गर्नुपर्दा कसको स्वीकृति लिनुपर्छ? प्रधानाध्यापक, व्यवस्थापन समिति, जिल्ला शिक्षा अधिकारी, ख र ग दुवै भनेर भनेको छ। अब हुन त चाहिँ सामुदायिक विद्यालय भनेको चाहिँ जुन सरकारी विद्यालय, सरकारी विद्यालयका शिक्षकले चाहिँ त्यसरी बाहिर काम गर्ने अनुमति चाहिँ हुँदैन। तर पनि यदि त्यस्तो खण्डमा चाहिँ छ भने त्यो आवश्यकता हेरेर, उसको प्रकृति हेरेर चाहिँ विद्यालय व्यवस्थापन समिति र जिल्ला शिक्षा अधिकारीसँग चाहिँ स्वीकृति लिन चाहिँ पर्दछ। 146औं नम्बरको प्रश्नमा जाउँ। शिक्षा नियमावली 2059 बमोजिम कति वर्ष स्थायी सेवा अवधि पुरा गरेका शिक्षकलाई अध्ययन सम्बन्धी विषयमा उच्च शिक्षा वा तालिमका लागि अध्ययन बिदा दिन सकिने व्यवस्था छ भनेको छ। 3 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष। 7 वर्ष चाहिँ सेवा गरेका चाहिँ शिक्षकहरूलाई चाहिँ उच्च शिक्षा वा तालिमका लागि चाहिँ अध्ययन बिदा दिन सकिनेछ। 147औं नम्बरको प्रश्न, शिक्षा नियमावली 2059 बमोजिम 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेको शिक्षकले कुन दरले उपदान पाउने व्यवस्था छ? प्रत्येक एक वर्षको आखिरी आधा महिनाको तलब रकम हो कि, प्रत्येक एक वर्षको लागि आखिरी एक महिनाको तलब रकम कि, प्रत्येक एक वर्षको लागि आखिरी 1.5 महिनाको तलब रकम कि, प्रत्येक एक वर्षको आखिरी 2 महिनाको तलब रकम हो त भन्ने कुरा छ। यदि तपाईँहरू चाहिँ उपदान लिन पाउनुभयो चाहिँ चाहनुभयो भने 5 देखि 10 वर्षभित्र है, किन सामान्यतया तपाईँ चाहिँ 5 वर्ष पुग्यो भने चाहिँ उपदान लिन चाहिँ तपाईँहरूले पाउनुहुन्छ। त्यो अनुसार चाहिँ कुन दरमा चाहिँ व्यवस्था छ भनेर यसले भनेको छ। अब यसमा चाहिँ तपाईँहरूको प्रत्येक एक वर्षको लागि आखिरी आधा महिनाको तलब बराबरको चाहिँ रकम बराबरको चाहिँ जोडेर त्यसरी उपदान लिन तपाईँहरूले पाउनुहुन्छ। 148औं नम्बर प्रश्न, शिक्षा नियमावली 2059 बमोजिम नेपाल सरकारले स्थापना गरेको सावधिक जीवन बिमा कोषमा प्रत्येक शिक्षकको तलबबाट कति रुपियाँ कट्टी गरी सो कोषमा जम्मा गरिने व्यवस्था छ? मासिक तलबबाट 200, मासिक तलबबाट 300, वार्षिक तलबबाट 600, मासिक तलबको 10% हुन आउने रकम भनेर भनेको छ। अब यसको सही उत्तर भनेको चाहिँ तपाईँहरूको मासिक तलबबाट 200 रुपियाँ चाहिँ यो काट्ने व्यवस्था रहेको छ है। सार्वधिक चाहिँ जुन सावधिक जीवन बिमा कोषमा भन्ने कुरा चाहिँ यो रहेको छ। त्यस्तै 149, शिक्षा नियमावली 2059 अनुसार शिक्षकले उपचार खर्च कति पाउँछन् भनेको छ। अब उपचार खर्च तपाईँहरूले चाहिँ थाहा होला, मावि शिक्षकले चाहिँ 12 महिना बराबरको रकम, निमावि शिक्षकले 18 महिना बराबरको रकम, प्रावि शिक्षकले 21 महिना बराबरको र डी माथिका सबै भनेर भनेको छ। अब यसमा चाहिँ किनभने यो माथिका सबै नै हो है, किनभने माविले चाहिँ फरक पाउने हो, प्राविले फरक पाउने, निमाविले फरक पाउने हो। माविले 12 महिनाको बराबरको पाउँछ, निमाविले 18 र प्राविले 21 महिना बराबरको पाउँछ। किनभने त्यो तलबको हकको कुरा हो। जस्तै माविको तुलनामा निमाविको कम र निमाविको तुलनामा चाहिँ प्राविको तलब कम हुने भएको कारणले गर्दा महिना चाहिँ त्यसरी बढाइएको हो। 150औं प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 शिक्षा ऐन 2028 को कति दफाले दिएको अधिकार प्रयोग गरी बनाइएको हो? यो अब चाहिँ हामी शिक्षक सेवा आयोग नियमावलीको कुरा गर्दैछौँ यहाँबाट है।
150औँ प्रश्न शिक्षक सेवा आयोग नियमावलीको कुरा रहेको छ। यो चाहिँ शिक्षा ऐन 2028को दफा 8ले दिए, सरी, दफा 19ले दिएको अधिकार प्रयोग गरेर बनाइएको है। शिक्षा नियमावली 2059 पनि र शिक्षक सेवा आयोग नियमावली 2057 पनि शिक्षक सेवा ऐन 2028को अथवा शिक्षा ऐन 2028को दफा 19ले दिएको अधिकार प्रयोग गरी बनाइएका यी नियमावलीहरू हुन्। आजलाई हामी यति गरौँ है। हामीले चाहिँ अहिलेसम्म आइपुग्दा चाहिँ शिक्षा संविधानका कुराहरू गऱ्यौँ है, त्यस पछाडि चाहिँ शिक्षा ऐनका कुराहरू गऱ्यौँ, शिक्षा नियमावलीका कुराहरू गऱ्यौँ र अब चाहिँ हामी शिक्षक सेवा आयोग नियमावली 2057का केही प्रश्नहरू छलफल गर्नेछौँ आउँदो भिडियोमा। हामीले आज 100, सरी, 50वटा प्रश्न है, आजसम्म आइपुग्दा 150वटा चाहिँ पहिलो च्याप्टरबाट प्रश्न छलफल गरिसकेका छौँ। बाँकी अन्य प्रश्नहरू पनि आउँदैछन्, किनभने यसबाट प्रश्न धेरै छ। संविधानको प्रश्नहरू यसैमा पढ्नुपर्छ, शिक्षा नियमावली यसैमा छ, शिक्षा ऐन यसैमा छ, शिक्षक सेवा आयोग नियमावली यसैमा छ, स्थानीय सरकार सञ्चालन ऐन यसैमा छ, स्थानीय सरकार सञ्चालन नियमावली यसैमा छ है, सबै कुराहरू यसैमा छ। त्यो भएर अलिकति धेरै प्रश्न यसबाट रहन्छन्। बाँकी हामी अन्य विषयवस्तु लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। त्योभन्दा अगाडि चाहिँ यदि तपाईँहरू लाइसेन्सको फर्म भर्नु भएको छैन भने हामीलाई सम्पर्क गर्नुहोला। 9812597718मा चाहिँ हामीलाई वाट्सएपमा म्यासेज गर्नुहोला। हामी फुर्सद भएको बेला तपाईँहरूको रिप्लाई दिनेछौँ र तपाईँहरूको फर्म पनि हामी भर्नेछौँ। बाँकी अन्य विषयवस्तु लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।